नमस्कार, यहाँहरू सबैजनालाई विपद संवादमा हार्दिक स्वागत गर्न चाहन्छु। साझा संकल्प सुरक्षित भविष्य विषय कार्यक्रम लिएर हामी आज उपस्थित भएका छौँ। आजको हाम्रो कार्यक्रममा बाढी र पहिरोबाट हुने जोखिमलाई न्यूनीकरण गर्न पूर्व तयारी, योजना, प्रारम्भिक चेतावनी प्रणाली तथा जलवायु अनुकूल पूर्वाधार विकासमा हामी केन्द्रित हुनेछौँ। नेपाल प्राकृतिक विपदको उच्च जोखिमयुक्त क्षेत्र पनि हो। नेपालको विशिष्ट भिरालो भूगोल, कमजोर भूबनोट, छोटो अवधिमा हुने अधिक मनसुनी वर्षा जस्ता प्राकृतिक कारण क्षतिका कारक मानिन्छ। अवैज्ञानिक भू उपयोग, संरक्षण एवं जथाभावी सञ्चालन गरिने विकास निर्माणका कार्यहरू, वन जंगलको विनाश, जनचेतनाको कमी आदि मानवीय कारणले पनि हरेक वर्ष बाढी र पहिरोको चपेटामा परी सयौंको ज्यान जाने र अरबौंको भौतिक पूर्वाधार तथा सम्पत्तिको क्षति हुँदै आएको छ। आजको छलफलमा हामी केही महत्त्वपूर्ण प्रश्नहरू उठाउनेछौँ। पूर्वाधार विकासलाई कसरी वातावरण मैत्री बनाउन सकिन्छ, राज्य, स्थानीय तह र नागरिक बीच सहकार्य कसरी बलियो बनाउन सकिन्छ र विपद जोखिम न्यूनीकरणलाई कसरी कम गर्न सकिन्छ, यी विषयमा गहिरो विश्लेषण र अनुभव बाँड्न आज हामीसँग विशिष्ट अतिथिहरू हुनुहुन्छ। आज हामी अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु, तर फेरि पछिल्लो समय नेपालमा चाहिँ राजनीतिले सबै विषयलाई छाया पारिरहेको सन्दर्भमा कता कता छायामा परेको विषयमा छलफल गर्नेछौँ। बाढी पहिरोबाट हुने जोखिमलाई न्यूनीकरण गर्न पूर्व तयारीका योजनाहरू हामीले कसरी बनाइरहेका छौँ, बनाएका योजना कार्यान्वयन भएको छ कि छैन, प्रारम्भिक चेतावनीको प्रणाली कति बलियो छ र जलवायु अनुकूल पूर्वाधार विकास भइरहेको छ कि छैन, त्यतातर्फ हाम्रो बहस पुगेको छ या छैन भन्ने विषयमा हाम्रो छलफल केन्द्रित रहनेछ। सर्वप्रथम म क्षितिजजीबाट जान्न चाहेँ, होइन, ताप्लेजुङलाई रिप्रेजेन्ट गर्नुहुन्छ। नेपालमा यो जसरी पनि ग्रामीण भेगमा पूर्वाधारहरू बनिरहेको छ, सडक भन्नुहोस्, पुल भन्नुहोस्, भवनहरू, ती निर्माण हुँदा चाहिँ मनसुनजन्य जोखिमलाई ध्यानमा राखेर डिजाइन गरिन्छ अथवा भोटलाई सुनिश्चित गरेर पूर्वाधारहरू निर्माण हुन्छ, तपाईँको अनुभव के छ?
हरेक वर्ष लगभग लगभग 300देखि 500 हामीले ज्यान गुमाइराखेका छौँ वार्षिक बाढी पहिरोका प्राकृतिक प्रकोपकै कारण। लगभग लगभग वर्षमा हामी 20देखि 25 अर्ब चाहिँ गुमाइराखेको रहेछौँ, यो भौतिक संरचनाहरू बिगारिराखेका रहेछौँ प्राकृतिक प्रकोपको कारणले। यी सबै चिज हेर्ने हो भने तपाईँको प्रश्न र यो सबै डेटाहरू हेर्ने हो भने अलिकति पनि तालमेल मिल्दैन। अब स्थानीय तहमा स्थानीय आवश्यक, स्थानीय जनताको दबाब के हुन्छ, सुई कि सुई डोजर चलिहाल्छ, घर घरमा बाटो पुगेको छ। कुन सडक कति महत्त्वपूर्ण छ, रणनीतिक छ, त्यो सडक बनिसकेपछि त्यसले जनतालाई दिने सुविधा, अर्थतन्त्रलाई दिने फिडब्याक, पर्यटन र हाम्रो फोकस के हो राज्यको, त्यसमा कति त्यसले फिडब्याक दिन्छ त राष्ट्रलाई भन्ने कुरोमा अझै ध्यान पुगेको छैन। गत 2 वर्ष 3 वर्ष अगाडिको ठुलो बाढी हेरौँ न, यहाँदेखि पूर्व जाने हो भने कति धेरै पुलहरू बगाए। पुलहरू त अब मेरो ताप्लेजुङको कुरो हो भने 15-20वटा पुल बगायो, ताप्लेजुङकै मात्रै कुरो हो भने। तर 35-36 सालमा बनेको पुल जस्तोको त्यस्तै हुने, अनि नयाँ बनाएको पुलहरू सबै जाने भन्दाखेरि हामीले क्लाइमेट रिजिलियन्ट फ्रेन्डली भनौँ या सोचेर या लङ टर्म सोचेर या एकदमै एक्सट्रिम वेदरलाई थेक्न सक्ने पूर्वाधार बनायो कि बनाएनौँ भन्ने प्रश्न असाध्यै धेरै छ मेरो मनमा। र अझै जुन यस्तो फ्लोट आयो, अब कसैले अनुमान गर्छ माथि हिमताल फुट्यो भनेर, कसैले अनुमान गर्छ कहाँ थुनिएर आयो भनेर, तर अझै पनि जियोलोजी या एक्सपर्ट टिमहरूबाट तथ्य रिसर्च रिपोर्ट आएकै छैन। हामी अझै कमजोर गरिराखेका छौँ त्यसमा। भनेपछि भोलि के हुन्छ भन्ने थ्रेड अझै हामीले जब त्यो हिजो भएको कुरोलाई अझै हामीले गम्भीर लिएर रिसर्च गरेर रिपोर्ट लियो भने भोलि के हुन्छ भन्ने थ्रेडमा अझै हामी जान सक्छौँ नि, लङ टर्म प्रोग्राममा जान सक्छौँ नि, छैन। अझै तपाईँको हाम्रो हिमतालहरू त असाध्यै धेरै छ नि नेपालमा, करिब 2323 या 2000 प्लस छ हिमतालहरू। तर तपाईँको एकदमै पोटेन्सियल्ली रिस्क चाहिँ 47वटा छ एकदमै। त्यसलाई हामीले कति ध्यान दिएको छौँ भन्दा ध्यान दिएको छैनौँ भने देशले सबैभन्दा ध्यान दिनुपर्ने क्षेत्र हो यो। तर जुन बेला डिजास्टर हुन्छ, जुन बेला प्रकोप हुन्छ, हामी कति नै सिरियस भए जस्तो हुन्छौँ, होइन?
घटनापछि मात्रै होइन, सक्रियता।
घटना पछाडि त अहिले तत्कालीन मन्त्री जो हुन्छ हेलिकप्टरमा पुगिहाल्छ ठाउँमा, संसारै गरे जस्तो भइहाल्छ, त्यो पछाडि सर्लक्क बिर्सिन्छ। र यो चिज चाहिँ असाध्यै धेरै हामीले नीति निर्माणदेखि स्थानीय तहदेखि विज्ञदेखि राज्यको, होइन, अब त क्लाइमेट फाइनेन्स भन्ने त छँदै छैन झन् अझ त्यतातिर सबैतिर ध्यान दिएर गर्नुपर्ने छ। र यो विकास निर्माणको कुरो चाहिँ अझै धेरै हामीले सोचेर दिगोपनलाई, वर्तमान अवस्थालाई ध्यान दिएर बनाउनु पर्नेछ।
डाक्टर भोलानाथ, एकदमै महत्त्वपूर्ण उहाँले क्वेसन रेज गर्नुभयो कि आजभन्दा 35-40 वर्ष अगाडिका संरचनाहरू केही पनि नहुने, तर पछिल्लो समय बनेका संरचनाहरूले त एउटा साइकल पनि थेग्न नसक्ने। हामी यो विकासको नाममा असुरक्षित विकासलाई प्र्याक्टिस गरिरहेको जस्तो, अनि यो विकास भनेको चाहिँ फेरि कन्क्रिट मात्रै हो, पूर्वाधार मात्रै हो भन्ने होडबाजी पनि चलिरहेको र कन्क्रिटका पूर्वाधार ठड्याउनका लागि त्यहाँ फाइनेन्स जोडिएको हुन्छ होला, भोट पनि जोडिएको छ होला, स्थानीयको अपेक्षा पनि छ होला। यो सबैले यो असुरक्षित विकासलाई सम्भवतः बढावा दिइरहेको छ। तपाईँ हामीलाई बताइदिनुहोस् न, सुरक्षित विकास भन्नाले व्यवहारमा कस्तो पूर्वाधार निर्माणलाई जनाउँछ र त्यो बाटोतर्फ हामी किन जान सकिरहेका छैनौँ, समस्या के हो हाम्रो?
माननीयज्यूले भने जस्तै पहिला डिजाइन भएको पुलहरू चाहिँ बाँकी छ, नयाँ डिजाइन भएका पुलहरू गइसके, के कारणले भन्ने हिसाबमा चाहिँ यो नयाँ डिजाइन भएका पुलहरूमा कति मात्रामा हेर्नु पर्थ्यो भन्ने चाहिँ हेरिएन, त्यो स्वाभाविकै हो। तर अब पहिलाका पुलहरू चाहिँ कस्तो हिसाबले डिजाइन गर्थ्यो भन्दा त्यहाँ मान्छे बस्ने मान्छेहरू बुढापाकाहरूसँग यो बाढी कहाँसम्म गएको छ भनेर सोध्थे खोलापाकामा, अनि ऊ यहाँसम्म भनेपछि अनि सेफ्टी फ्याक्टर आफै उनीहरूले डेभलप गर्नुहुन्थ्यो, ल यो लेभलसम्म बाढी गएको छ भने त्यहाँसम्मको लागि मात्रै बनाउने, अनि त्यसरी उहाँहरूले चाहिने भन्दा धेरै माथिको राखेका उनीहरूले अहिले पछिसम्म पनि भयो। अनि अहिले चाहिँ के हुन्छ भन्दा खोलाको जति नजिक जानुहुन्छ तपाईँ त्यति स्पान चाहिँ छोटो हुन्छ पुलहरूको, अनि स्पानको हिसाबले पुलको चाहिँ कस्ट बढ्छ। त्यही भएर डिजाइनरहरूले चाहिँ के गर्छन् त भन्दा सक्दो छोटो स्पान बनाउने कोसिस गर्छन्। अब अल्लो डाँडोबाट पल्लो डाँडोसम्म पुल हाल्न त सकिँदैन, नसकिसकेपछि नजिक नजिक जाने केसहरूमा त्यो यही हिसाबले जान्छ होला, यही हिसाबले क्लाइमेट चेन्जको असर हुन्छ होला भन्ने चाहिँ अब पूर्ण रूपमा ज्ञान चाहिँ हुन नसकेको हो तत्कालीन रूपमा। तर अहिले हामीले चाहिँ आइसकेपछि के गरेका छौँ भने जस्तो मेरो चाहिँ फिल्ड अब हाइड्रो पावरको एक्सपर्ट हो म, अब हाइड्रो पावरको स्ट्रक्चरहरू पनि बगाउन सक्छ ओर्छ भनेर हामीले 25% चाहिँ क्लाइमेट रेसिलियन्टको लागि, क्लाइमेट चेन्जको लागि भनेर फ्लडको लागि टाइम दिएर गर्न थालेका छौँ, त्यो क्वान्टिफाई गरेर। अब तर 25% सफिसियन्ट हो त भन्ने क्वेसनमा अब त्यो पनि के छ भने हामीसँग डेटा छैन। जब डेटा नभइकन गरियो भने त के भने त केही नै होइन, हामी केही पनि हतियार नदिइसकेपछि त जस्तो साधारण मान्छे हामी त्यस्तो अनुमानको भरले भन्ने हो। त्यो भएर रियल डेटा हामी कहाँ छँदै छैन। अब यसको रिजन के हो त भन्दा अब म चाहिँ यो सबै चिजहरूको दोष साक्षरता अथवा हाम्रो एजुकेसन फिल्डलाई दिन्छु। अब एजुकेसनबाट चेन्ज गर्दै गयो भने हामीले डेटा ग्यादर गर्न पनि सकिन्छ, अनि एक्सपर्टहरूलाई हामीले डेटा दिन सकियो भनेदेखि डिजाइन पनि राइट आउँछ। अब एउटा अर्को समस्या चाहिँ अहिले यहाँले भन्नुभयो जस्तै भोट कलेक्सन, अब यो पनि के हो त भन्दा हामीसँग अब जस्तो मान्यज्यूले अहिले यहाँ जति भन्नुभयो उहाँ पढे लेखेका हुनुहुन्थ्यो, पढे लेखेका हुनाले त्यही हिसाबले भाषा बोल्नुभयो।
मेजर फ्याक्टर त्यो पनि हो।
तर सबै हामी कहाँ मान्यहरू पढे लेखेका छन् त छैन भनेपछि आत्मज्ञान कति छ, उहाँहरूको समाज बुझ्ने धारणा कति छ त, त्यो नभएको कारणले उहाँहरूको चाहिँ सोझै के छ भन्दा म त सिंहदरबार पसेँ, अब मलाई पैसा चाहिन्छ, मेरो गाउँ त विकास गर्नु पर्यो। अब गाउँमा त थोरै थोरै पैसा लगेर त केही विकास त हुँदैन नि त। अनि त्यो गाउँको सर्टेन स्थानमा विकास गरिसकेपछि त्यसपछि हामी सहर डेभलप गर्नु पर्यो, बस्ती विकास गर्नु पर्यो। अब हामी अलिकति गाउँमा गएर हेऱ्यो भने कुनै घर चाहिँ ऊ भिरमा छ, जुन ठाउँमा हामी पुग्नलाई गाह्रो हुन्छ, त्यस्तोमा पनि बसिराख्नु भएको छ। उहाँहरू पनि हाम्रो नेपाली जनता नै हो। अब उहाँहरूलाई चाहिँ पहिरोले लैजानु स्वाभाविक छ। अब त्यसो भनेदेखि उहाँलाई हटाउनु पर्छ नि, त्यो तपाईँ गयो नि भन्नुहुन्छ, म गएँ नि भन्छु, तर हटाउने कसले त, अनि ठाउँ कहाँ दिने त, होइन?
कहाँ लाग्ने फेरि होइन?
त्यो भएपछि यस्तो हुनु पर्यो कि इन्जिनियरहरू, भूगर्भविदहरू सबैजना, इभन सांसदहरू सबै मिलेर यो ठाउँमा हामी बस्ती विकास गरौँ, यो ठाउँमा खानेपानी यहाँबाट लिएर आउँ, यो ठाउँमा हामीले यति घर राख्न सकिन्छ भन्यो भने हुन्छ।
मेघराज सरलाई मेरो प्रश्न, जस्तो हामी मनसुनजन्य जोखिममा अलरेडी छौँ, क्लाइमेट चेन्जको असर, जलवायु परिवर्तनको असर पनि त्यसमा एड भएको छ। आजको दिनमा नि हामी त्यो विषयलाई संवेदनशीलताका साथ कसरी हेरिरहेका छौँ होइन? क्लाइमेट रेजिलियन्ट इन्फ्रास्ट्रक्चरको बहस सुरु भइसकेको छ, हामी त अहिले बेसिकमै छौँ होला। पूर्वाधारको हिसाबले हामी कति तयारी अवस्थामा छौँ, हाम्रो फोकस कति देख्नु भएको छ यहाँले?
एनडिआरएमए जुन छ नि, विपद व्यवस्थापन त्यो डिपार्टमेन्ट विभाग, उहाँले गर्नुभएको जुन काम छ त्यो केही वर्ष यता त्यो राम्रो देखिन्छ।
अथोरिटी।
उहाँहरूले गर्नुभएको जुन डेटा कलेक्सन, त्यसलाई चाहिँ एउटा पोर्टलमा राखेर चाहिँ नि एक्सेसिबिलिटी दिने र हाम्रो जनसमुदायसम्म पुर्याउने, मैले भन्न खोजेको हाम्रो गाउँपालिका नगरपालिकासम्म पनि उहाँहरूले दिनुभएको छ त्यो एक्सेस, त्यो चाहिँ राम्रो पक्ष हो। तर यो सबै कुरा के हो त भने अघि हामीले कुरा गऱ्यौँ नि, जुन समस्या आएपछि त्यसलाई चाहिँ ऊ चाहिँ पोस्ट भनौँ न डिजास्टरको हाम्रो रियाक्सन देखिन्छ, तर प्रोएक्टिभ हुन चाहिँ समय लाग्छ।
रियाक्सनरी मात्रै भयौँ हामी।
कि अघि हामीले कुरा गरिरहेछौँ कि हामीसँग इन्फर्मेसन कति छ त, त्यसमा भर पर्छ होइन। अब अहिले थुप्रै किसिमका हाजर्ड म्यापहरू जुन बनाउने अहिले चलिरहेको छ प्रक्रिया, अब केही हदसम्म काम भएको देखिन्छ त्यो होइन, तर अझ हामी धेरै नै पछि छौँ त्यसमा। त्यति सजिलो पनि छैन, किनभने हाम्रो पहाड कस्तो छ भने तल जस्तै मैले भनौँ हाम्रो यो बाजुराकै कुरा गरौँ, तर तल नदी छ बुढीगङ्गा, अनि माथि पहिरो छ करिब करिब 1.5-2 किलोमिटर माथि एकदम ठुलो पहिरो छ। हामीले सामान्य अध्ययन गर्दा के पायौँ, तल जति पानी पर्छ त्योभन्दा कैयौँ गुणा बढी पानी टुप्पोमा पर्छ। र हाम्रो स्टेसन त मिटरलोजिकल त एउटा खोलामा मात्र छ, त्यसले झन्डै 2 गुणा बढी पानी माथि परेको पाइयो। त्यो पेपर पब्लिस गर्नुभएको छ हाम्रो साथीहरूले होइन। त्यसले के देखाउँछ, हाम्रो यहाँ भौगर्भिक अथवा भौगोलिक बनावट नै यस्तो विषम छ कि हामी कुनै एक ठाउँको इन्फर्मेसन लगेर सबै ठाउँमा अप्लाई गर्न सक्दैनौँ, जस्तै तराईको जस्तो भागमा भनौँ न। त्यसैले म के देख्छु भने पहिलाभन्दा हामी केही रूपमा अगाडि बढेका छौँ, तर सबभन्दा दुःखद पक्ष के हो भने जति बाहिरका अध्ययन गर्न रिसर्चर्सहरू आउनुहुन्छ धेरैको फोकस काठमाडौँ र यसको वरिपरिको क्षेत्रमा छ या पोखराको क्षेत्रमा छ, त्योभन्दा बाहिर एकदमै कम पाउँछौँ हामीले अध्ययन भएको। जस्तै बुटवलको ल्यान्डस्लाइडको व्यापक अध्ययन भएको तपाईँ पाउनुहुन्छ, तर अब त्यो मैले अघि भने त्यस्ता ल्यान्डस्लाइडहरूको अध्ययन भएको पाइँदैन। त्यसले म के देख्छु भने यो हाम्रो भौगर्भिक र भौगोलिक जटिलताले गर्दाखेरि त्यति सजिलै तपाईँले भन्नुभएको कुरा तुरुन्त एचिभ गर्न सकिँदैन। अनि अर्को म के पनि देख्छु भने गाउँका हाम्रो जुन हाम्रो संस्कार हाम्रो प्रचलन कस्तो छ भने हरेक मान्छेहरू काठमाडौँको ठिक उल्टा हामी छुट्टा छुट्टै घरमा बस्छौँ पहाडमा, धेरै जस्तो ठाउँमा स्क्याटर्ड, त्यसले गर्दा पनि प्रब्लम छ।
स्क्याटर्ड भयो होइन?
उहाँहरूलाई चाहिँ एक्सेस दिनको लागि हामीले सुविधाहरू पुर्याउनको लागि होइन धेरै गाह्रो छ। त्यसैले म के भन्छु भने यो त्यति सजिलो प्रश्नको चाहिँ त्यसको उत्तर त छैन, तर लङ टर्ममा केही गर्न सकिन्छ। म एउटा मात्र उदाहरण के भन्न चाहन्छु भने जस्तो कि हाम्रो जुन 2015 को भुइँचालो गयो, त्यसपछि जति पहिराहरू यो मध्य हाम्रो यो नेपालमा हामीले क्रिएट त्यो बेला देख्यौँ र त्यसपछि स्थानीय सरकार जब बन्यो नि त्यसपछि चाहिँ आएका पहिराहरूको सङ्ख्या चाहिँ हामीले टोटलमा गन्दै जाँदाखेरि झन्डै 20% बढी छ क्या। यो डेटाले के देखाउँछ भने हामीले भुइँचालोको बेलामा जति पहिरा भनौँ 100वटा थियो भने भुइँचालो पछि त बिस्तारै घटेको देखिन्छ 2 वर्षसम्म, अनि स्थानीय सरकार आएपछि फेरि बढेको देखिन्छ, 120 पुगेको देखिन्छ, 80बाट फेरि बढेर 90बाट होइन पर्सेन्टमा भने मैले होइन। त्यसले के देखाउँछ भने केही न केही मानवजन्य यसमा केही ऊ छ, यसको त्यो उहाँहरूको भूमिका छ। त्यसैले हाम्रो गाउँमा चाहिँ जति गाउँपालिकाहरू हुनुहुन्छ उहाँहरूसँग यसको कुनै ज्ञान र ऊ छैन, कुनै सोर्स पनि छैन। त्यसले म के देख्छु भने सरकारले के गर्नुपर्छ भने सबभन्दा पहिला उहाँहरूलाई बलियो बनाउनु पर्यो, उहाँहरूलाई केही नियम कानुनहरू बनाउनु पर्यो कि यस्तो खालको बाटोमा हामी नजाउँ। यो पुलकै कुरा सरले जति गर्नुभयो त्यसमा सेडिमेन्ट कति बगेर आउँछ त लेदो, त्यसको हिसाब हामीसँग छैन, पानीको मात्रै हिसाब छ। पानीले त झन् त्यति नोक्सान गर्दैन जति त्यसले पुरेर लेदोले गर्छ सेडिमेन्टले नि। हो यस्ता कुराहरूले गर्दाखेरि म के देख्छु भने एकदम जटिल प्रश्न छ होइन, त्यसको सजिलो उत्तर चाहिँ म दिन त्यति सजिलो देख्दिनँ।
मिहिन रूपमा काम गर्नुपर्ने देखियो। हामी माथि सुपरफिसियल रूपमा मात्रै बहस पनि त्यसरी चलाउँछौँ, काम पनि त्यसरी नै हुन्छ सम्भवतः।
हजुर हजुर।
क्षितिजीलाई मेरो अर्को प्रश्न, जस्तो बाढीको समस्या, पहिरोको समस्या हरेक वर्ष दोहोरिने समस्या भयो होइन, अनि हामी फेरि सरले भन्नुभयो जस्तै घटना घटिसकेपछि रियाक्टिभ मात्रै हुन्छौँ, हाम्रो नीतिहरू पनि, योजनाहरू पनि, कार्यक्रमहरू पनि त्यो रियाक्सनरी मात्रै हुन्छ जस्तो लाग्छ कि एउटा जनप्रतिनिधिका रूपमा अब दीर्घकालीन पूर्वाधार रणनीति पनि हामीलाई सम्भवतः चाहिन्छ होला। त्यो नीतिगत तहमा तपाईँको फोकस कस्तो हुन्छ, प्राथमिकता कस्तो हुन्छ र तपाईँले केही योजना तपाईँको दिमागमा केही छ हामीलाई सेयर गर्न चाहनुहुन्छ?
सबैभन्दा पहिलो त मलाई के लागिरहेछ भने हामीले क्षेत्र निर्धारण गर्नु अझै आवश्यक छ।
जस्तै असुरक्षित क्षेत्र कुन कुन हुन्, सुरक्षित क्षेत्र कुन कुन हुन् होइन। मेरो त हिमाली जिल्ला, त्यो वडामा पनि एउटा वडा घुम्न हामीलाई एक हप्ता लाग्छ। त्यो एउटा वडाको नि एउटा बस्ती पुग्न 4-5 घर हुन्छ, 2 दिन लाएर पुग्नुपर्छ। त्यो 4-5 घरलाई हामीले सडक पनि पुर्याउनु पर्यो, शिक्षा पनि पुर्याउनु पर्यो, स्वास्थ्य पनि पुर्याउनु पर्यो, बिजुली पनि पुर्याउनु, सबै सुविधा उपलब्ध गराउनु पर्यो भनेको 5-6 घरको लागि कति अर्ब राज्यले खर्च गरिराखेको छ। 5-6 घरलाई बस्ती स्थानान्तरण गर्ने भन्दा एउटा बाटो बनाएको कसले या हस्पिटल बनाएको कसले मात्रै बस्ती स्थानान्तरण हुन्छ। भनेपछि हामी कति धेरै चुकिराखेका छौँ होइन। अब जस्तै हिमनदीहरू फुटेर आउँदाखेरिको त्यो असुरक्षित बस्तीहरूलाई कसरी हामीले कुन क्याटेगोराइजमा राख्ने, अब भूकम्प प्रभावित क्षेत्रहरू कुन हो त्यसलाई कुन क्याटेगोरिजमा राख्ने, सुक्खा क्षेत्र कुन हो होइन, तटबन्धनले गर्दाखेरि पहिरो जाने ठाउँहरू कुन हुन् र कुन ठाउँ चाहिँ अब सुरक्षित ठाउँ हो, यी पहिले छुट्याउनु पर्छ। सरकारले असाध्यै रिसर्च गरेर अझै पुगेको छैन भन्ने मेरो छ। अर्को हाम्रो ऐन 2074 मा ल्याएको छ यो विपद व्यवस्थापनको, त्यो ऐन सरसर्तीहरू राम्रो छ। तर सरले अघि भन्नुभयो एनडिआरआरएमएको यो अथोरिटी छ नि हाम्रो डिजास्टर म्यानेजमेन्टको, यो असाध्यै राम्रो काम गरिरहेको छ, तर यसमा चाहिँ स्रोत साधनै पुगेको छैन।
डिजास्टर म्यानेजमेन्ट।
यसमा अझै अधिकार सम्पन्न यसलाई अझै थप अधिकार चाहिएको छ। Multiple hazard early information system लागू गर्नुपर्ने छ होइन। ह्याजार्ड म्यापिङ पनि गर्नुपर्ने छ। ह्याजार्ड म्यापिङ गरेन भने अघि मैले भने हामी निर्धारण गर्छौँ क्षेत्र, त्यसलाई ह्याजार्ड म्यापिङ गर्छौँ, त्यो अनुसार अनि इन्फ्रास्ट्रक्चरको अघि भन्नु तपाईँले हामी त जम्मा एकदमै अर्ली स्टेजमै छौँ हामी होइन, बेसिक स्टेजमा छौँ। अब क्लाइमेटको यो रेजिलियन्ट इन्फ्रास्ट्रक्चरमा त हामी धेरै अर्ली स्टेजमा छौँ। सबैभन्दा ठुलो समस्या अघि डिन सरले भन्नुभयो शिक्षाको समस्या छ, जनचेतनामा अझै अभाव छ। र मैले देखेको के हो भने सङ्घले मात्रै हुँदैन, यो एकछिन घटना घट्ने साथ एक्सन देखाएर मात्रै हुँदैन। जनतालाई वडा वडा समाज समाजमा हामीले जस्तै के के तालिम दिन सक्छौँ होइन, इमर्जेन्सी रेस्पोन्सका तालिम, फर्स्ट एडका तालिम, ड्रिलहरूका तालिम होइन, अब अरू के के गर्न सक्छौँ त्यो चाहिँ हामीले बस्ती बस्तीमा दिएर तल तल टोल टोलमा जान सक्यो भने मात्रै हाम्रो यो अर्ली इन्फर्मेसन सिस्टम त हुन्छ, सँगसँगै त्यहाँ हामीले बस्तीलाई पनि सुरक्षित गर्न सक्छौँ। हाउस अफ रिप्रेजेन्टेटिभ भएको कारणले यी चिजहरूमा समितिको हिसाबले अब संसदमा उठाउने कुरो र राज्यमा भन्ने कुरोमा म जहिले पनि सकारात्मक छु। तर हामीले अझै पनि क्याटेगोरी के गर्नुपर्ने छ भने हाम्रो अर्थतन्त्रको कारणले तत्काल कति गर्न सक्छौँ त्यसलाई प्रायोरिटी छुट्याउँ, अनि नेक्स्ट स्टेपमा कति गर्न सक्छौँ प्रायोरिटीमा छुट्याउँ, कम्तीमा लङ टर्म एउटा प्लान चाहिँ बनाइदिउँ न त।
यस्तो विषयमा राजनीतिक कमिटमेन्ट, सिरियसनेस चाहिँ तपाईँले कति देख्नु भएको छ?
धेरै त विषयको नलेजले पनि धेरै घर गर्छ। जेनेरली राजनीतिक कमिटमेन्ट चाहिँ अहिले तपाईँले भने जस्तो भोटमा मात्रै देखिरहेको छु मैले।
मेरो अर्को प्रश्न डाक्टर भोला सरलाई, प्रारम्भिक चेतावनी प्रणालीलाई चाहिँ पूर्वाधारसँग जोडेर त्यो इफेक्टिभ मेकानिजम हामी कसरी बिल्डअप गर्न सक्छौँ, तपाईँको सुझाव के हुन्छ?
यो अर्ली वार्निङ सिस्टम चाहिँ जति भन्न सहिलो छ, अब व्यवहारमा लगेर घर घरमा अब मान्छे मान्छे पुर्याउन गाह्रो छ। अब हुन त अहिले अलमोस्ट हामी जतिसुकै गरिब भए पनि हाम्रो डिस्प्लेवाला मोबाइल चाहिँ सबैको हात हातमा पुगिसके। त्यो अर्ली वार्निङ सिस्टम गर्न सक्यो भने त राम्रो के हुन्थ्यो भने, अनि ल है यहाँ आइपुग्यो अरे, अब बाढी आउँदैछ अरे आधा घन्टामा, खोला किनारा भए मान्छे जान्छ। क्लाइमेट चेन्ज भनेको अब सानो विषय होइन, यो धेरै खगोलीय पिण्डहरूले नि यसलाई असर गर्छन्। अब लोकल क्लाइमेट त हाम्रो जस्तो गाडी बढी कुड्यो, यहाँनिर चाहिँ धुवाँ गर्यो, वेदर त चेन्ज भइराखेकै हुन्छ। तर ग्लोबल क्लाइमेटको हिसाबले चाहिँ त्यति सजिलोसँग चेन्ज हुन्छ भन्न सकिँदैन। अहिले सेटेलाइटको प्रयोग भएको हुनाले कहाँ पुगिराखेको छ, समुद्रमा चाहिँ उथलपुथल कहाँ भइरहेको छ, अब कहाँबाट बाढी आउँछ भन्ने कुरो सेटेलाइटले देखाएर हामीलाई अलि छिटो भएको छ पहिलाभन्दा। एटलिस्ट अब हाम्रो मौसम विज्ञानका साथीहरूले पनि 2-3 दिनको भविष्यवाणी त गरिदिनुहुन्छ, कहिले कहिले मिल्दैन, त्यो छुट्टै पार्ट हो, तर म्याक्सिमम् हेरेर गर्नु, म्याक्सिमम् गरेरै गर्नुहुन्छ।
आजकल अलि बढी मिल्छ होइन?
तर यो महँगो चाहिँ सिस्टम हो। अब यो महँगो सिस्टम मेन्टेन गर्नलाई पनि हामीले इकोनोमी सुधार गर्नुपऱ्यो। अनि अब अर्को दोस्रो चाहिँ अब त्यसको आधारले हामीले डिजाइन पार्टहरूलाई त मलाई लाग्छ इन्जिनियर साथीहरूले अहिले चेन्ज गर्नुभएको छ, त्यही हिसाबले अगाडि गइन्छ। तर क्लाइमेट चेन्जले के गरिदिइराखेको छ त अहिले भने अप्रत्याशित रूपमा विभिन्न ठाउँमा अप्रत्याशित वर्षा भइदिन्छ, क्लाउड ब्रस्ट भइदिन्छ। यो चाहिँ के छ भने अनसर्टेन्टी साइन्स हो। हामीले भएका डेटा ग्यादर गरेर त्यसको आधारले एनालाइसिस गर्ने हो। अब हामी ग्लोबल सर्कुलर मोडल भन्छौँ, GCM मोडलहरू युज गरेका हुन्छौँ। अब त्यो हाइली म्याथमेटिक्स छ, त्यो हाइली म्याथमेटिक्स सबै राख्दाखेरिमा अब साधारण जनताले त्यो बुझ्ने कुरो हुँदैन। त्यसमा हामीले चाहिँ क्लाइमेटको हिसाबले CMIP 6, CMIP 4 भन्छौँ। पहिला 4 चलेको थियो, अहिले 6ले धेरै एकुरेट टिचहरू दिएको छ होइन, यो हाई लेभलको। त्यो भएर एक्सपर्टसँग डेटा पुगेको केसमा फोरकास्टिङ चाहिँ अहिले अलि पहिलाको तुलनामा धेरै राम्रो भएको छ।
बेटर भएको छ।
अब त्यो बेटर फोरकास्टिङले गर्दाखेरि के छ त भन्दा हाम्रो डिजास्टरकोमा लाइफ ड्यामेज हुने मात्रा पनि हाम्रो धन्नै धन्नै 6 टाइम्स कम भइसकेको छ। त्यो हाम्रो राम्रो पार्ट हो है। अब तर एउटा समस्या के छ भने अर्ली वार्निङ सिस्टममै दिए पनि कुन गाउँमा कस्तो मान्छे बसिया छ त, त्यहाँ डिसेबिलिटी भएका मान्छेहरू नि त बसिया हुन सक्छन् नि। अनि उनीहरूले अर्ली वार्निङ पायो भने कता कुद्ने फेरि, अनि त्यहाँबाट जाने ठाउँ कहाँ हो फेरि, अनि त्यसमा हामीले हेरेका छैनौँ। अब यो रिजन के हो भन्ने कुरो चाहिँ अब हामीले त खोजिदिएर डेटा पाएदेखि यो यस्तो गर्दा बेटर हुन्छ भनिदिने हो। ओभरअल नीति निर्माण गर्ने त अब हाम्रो मान्यज्यूहरूले हो होइन। एक्सपर्टिज चाहिँ अब हामीले पहिलाको तुलनामा हामीहरूसँग अहिले राम्रो छ, किनभने धेरै ठाउँमा पढेका साथीहरू आउनु भएको छ। अब एक्सपर्ट भन्ने बित्तिकै टुल्स चाहियो, वेल टुल्स।
ठिक छ, टुल्स चाहियो, वेल इक्विप्ड हुनु पर्यो होइन, सबै कुरा जोडिन्छ। मेघराज सरलाई मेरो अर्को प्रश्न, जस्तो नि पछिल्लो समय चाहिँ बाढी पहिरोको जोखिम पनि बढेको अनि अनप्रेडिक्टेबल लसहरू पनि हुने होइन, काठमाडौँमै बेमौसमी बाढी देखियो, वर्षा पनि त्यस्तै छ होइन, मनसुन लामो, अनप्रेडिक्टेबल, यो बढ्दै गइरहेको हो कि यसमा हामी मानव सिर्जित कारण कति छ, प्राकृतिक कारण कति छ, यो खास हामी कहाँनिर के बिराइरहेका छौँ, तपाईँको यसमा रिडिङ के छ?
क्लाइमेट चेन्ज आफ्नो ठाउँमा छ, त्यसलाई चाहिँ हामी एभोइड गर्न सक्दैनौँ। तर हामीले जे एक्टिभिटीहरू गरिरहेछौँ त्यसले बढी नोक्सान गरेको जस्तो मलाई लाग्छ। सबै दोष चाहिँ क्लाइमेट चेन्जलाई दिन सकिँदैन। त्यो ग्लासियर लेक आउटबर्स्ट फ्लड दुधकोसीमा जुन भएको थियो, हामीले के बिर्स्यौँ भने 1982मा हो क्यारे, त्यहाँ एउटा हाइड्रो पावर बनाइएको थियो त्यही अर्को खोलामा पश्चिमतिरको, र ठ्याक्क उद्घाटन गर्ने बेलामा ग्लासियर लेक आउटबर्स्ट भएर त्यो बग्यो। त्यो चाहिँ सैलेरी चाचा हो क्यारे त्यसको नाम होइन, त्यसको अनुभव हामीले केही पनि लगेन, त्यो बग्यो सक्यो। अब अहिले पूर्वपट्टि फ्लड गएर झन्डै त्यस्तै पासमा तल आयो, तर हामीले कहिले पनि त्यो विचार गरेनौँ कि यहाँनिर गएको थियो पूर्वपट्टि फेरि जाला भनेपछि हामीले नलेज ट्रान्सफरै गरेनौँ। यो चाहिँ ठुलो समस्या मैले देखेको त्यो हो। अनि अर्को कस्तो हो भने विकासको नाममा जहाँ पनि बाटो खनेको छैन। अब समस्या के त भने बाटो खन्नु नराम्रो कुरा होइन, तर कुनै पनि मापदण्ड पुरा भएको छैन। दुःखद कुरा के भने यो रोड बनाउने प्र्याक्टिस, यसको इन्जिनियरिङ 200 वर्षभन्दा पुरानो हो। यो इन्डियामा, नेपालमा हामीले अरूले अहिले पनि पब्लिस गरिरहेछन्, TRRL, ब्रिटिसहरू अरूहरूले कसरी रोड बनाउने भन्ने म्यानुअल सडक विभागमा छ्यापछ्याप्ती छन्, तर त्यसले केही पनि असर पारेन। हामी त झन्झन खराब काम गरिरहेछौँ त। त्यसैले जति हामी क्लाइमेट चेन्जलाई गाली गर्छौँ त्योभन्दा बढी गाली हामीले आफैले गर्नु पर्यो कि हामीले सडक खन्यौँ त्यो अर्को वर्ष छैन, एउटा पनि वाल लगाएको छैन, बाटो खनेको छ होइन, बर्खामा त सबै साफ भइहाल्छ नि त नि। त्यसैले मेरो रिक्वेस्ट के हो भने यो नलेजलाई नै हामीले अपहेलना गऱ्यौँ। स्किल पनि छ, नलेज पनि छ, तर त्यो हाम्रो के भनौँ गाउँपालिकाको स्तरमा, स्थानीय सरकारको स्तरमा नै पुगेन। त्यसैले मेरो रिक्वेस्ट के हो भने सरकारलाई कि यसरी बाटो बनाउनु दिनु भएन। जस्तो कि हामीले जथाभावी जङ्गल फडानी गर्नु त दिँदैनौँ नि त, त्यसो हामी किन जथाभावी बाटो बनाउनु दिन्छौँ?
ठिक छ, हामी वेल प्रिपेयर्ड हुनु पर्यो। मेरो अर्को प्रश्न क्षितिजजीलाई, जस्तो अहिले चाहिँ विनाश निम्त्याउने विकास भइरहेको उहाँले भन्नुभयो होइन, डाँडा देख्यो भने भ्यू टावर चाहियो, सम्म जमिन भयो भने विमानस्थल चाहियो, योजना के पनि भएन भने बाटो बनाइदिउँ न भने जस्तो खालको विकास छ। यसले पनि हामीलाई विनाशतर्फ लिएर गएको भन्ने बुझ्न त्यति कठिन छैन। कस्तो खालको विकासका योजनाहरू हाम्रो गाउँमा लिएर जानुपर्छ होला?
यो विकास चाहिँ अहिले जुन हामीले जुन विषयमा छलफल गरिरहेका छौँ, प्राकृतिक प्रकोपमा हामीले मानव निर्मित विकासहरूको निर्माणमा एउटा बिल्डिङ डिजाइनदेखि रोड बनाउने कुरो या बिल्डिङ कोड होस् या ल्यान्ड ल बनाउने कुरो होस्, कुनै पनि हामी लागू गरेका छैनौँ। एकातिर ठुल्ठुलो काम गर्नु पर्यो, सबै मन्त्रालयहरूको कानुन झगडा परेर रोकिने, अर्कोतिर सानसानो कुरो गर्नु पर्यो, केहीले नरोकिने। विपदमा पनि हामीसँग सेल्टरहरू तोकिएकै छैन, कहाँ जाने त? यो एकदम प्रश्न उठाउनु भयो, यो चिज मलाई एकदमै मनमा छुयो कि आपदबाट जाने ठाउँ कहाँ हो भने सेल्टरै छुटेको छैन नि, हामी त एकदमै सानो सानो कुरा पनि चुकिरहेछौँ नि। तर अहिले पहिलो प्रायोरिटी भनेको सेल्टर छुट्याउनु पर्यो। र विकासका कुराहरूलाई पनि मानव निर्मित छ र अर्को प्राकृतिक कुराहरू छ होइन। यहाँले यो सबै कुरालाई हामीले अब कसरी व्यवस्थित गर्ने भन्ने प्रश्न गम्भीर छन्, तर एक बाई एक नअत्ताली होइन निर्धारण गरेर चेतना पनि त्यतिकै लिटरेट पनि गर्नु पर्यो, शिक्षा पनि दिनु पर्यो र स्थानीय तहको निर्वाचित जनप्रतिनिधिलाई चाहिँ एकदमै धेरै जनताको प्रेसर हुन्छ, थेक्न सक्नुहुन्न। उहाँहरूलाई चाहिँ अहिले नै हामीले एउटा निश्चित मापदण्ड बनाएर यो चाहिँ क्रस गर्न पाउँदैन भनेर बेसिक मापदण्ड बनाइदियो भने अहिलेको यो चिज चाहिँ रोक्न सकिन्छ जस्तो लाग्छ मलाई।
हस्, भोलानाथ सर, हामी अब अलिकति अन्तिमतर्फ पनि आइसकेका छौँ। सरकारले तत्कालका रूपमा ध्यान दिनुपर्ने अलिकति समअप गर्नका लागि के हुन सक्छ?
त्यो हाम्रो चाहिँ एउटा इन्फ्रास्ट्रक्चरमा राम्रो मजबुतीपन ल्याउन सक्ने यो चाहिँ हामीले अब लाग्नु पर्यो। अब गभर्मेन्टले पहिला हाम्रो अर्थतन्त्र कति चाहिँ छ त रिसर्चमा हामीले उ गर्न सक्ने, युज गर्न सक्ने, त्यसपछि लाग्नु पर्यो। अब हाम्रो रिसर्च पनि कस्तो छ भन्दा प्रोजेक्ट रिसर्च छ क्या,
निड बेस हुनु पर्यो नि त, होइन?
निड बेस हुनुपर्ने हो।
तलबाट आउनु पर्यो नि।
हामीसँग कति छ भन्दा 3 लाख छ, ल 3 लाख खर्च गर्नु पर्यो, के गर्ने त भन्दा 4जना एक्सपर्ट राख्यो नि खर्च भइहाल्छ नि। अनि 4जना एक्सपर्टले 10 दिनमा 3 लाख रुपियाँ खर्च गरिदिए सक्यो एउटा रिपोर्टको। त्यो गएर रिपोर्ट कहाँ बसिया छ, यस्ता रिपोर्ट कति भए कति भए, यसलाई अलि मिनिमाइज गर्नु पऱ्यो भने त अब अहिले वर्तमान प्राइम मिनिस्टर चाहिँ इन्जिनियरिङ फिल्डकै स्ट्रक्चरल हुनुहुन्छ, उहाँलाई याद पनि होला होइन, धेरै चिजहरू गर्नु नि होला। अब हाम्रो अहिले धिताल सरले एउटा के भन्नुभयो भने अब इन्जिनियरहरूको अलिकति नलेज नपुगेको भन्ने हिसाबले पनि भन्नुभयो। अब कस्तो गाह्रो चाहिँ के रहेछ भन्दा हुन त हामीले 32% ल्याएपछि पास मार्क तोकेका छौँ, सबै इन्जिनियर भए, तर 32% ल्याउनेले घर डिजाइन गर्न त सक्दैन। त्यो अब हाम्रो मानिस चाहिँ के छ भन्दा सबै डाक्टरले अपरेसन त गर्दैन नि त, उसको पनि लेभल होला, कति चिज मात्रै गर्ने पो हो कि, त्यो छुट्टी क्याटेगोराइज भएको होइन। हुन अहिले त नेपाल इन्जिनियरिङ काउन्सिलले क्याटेगोराइज गर्ने नि भनिराखिएको छ। मेरो चाहिँ एउटै मात्रै सजेसन, एक्सपर्टाइज चाहिँ राम्रो हिसाबले हाम्रो बनाउनु पर्यो हामी।
हस्, एकदमै समय कम भएको कारणले गर्दा मेघराज सरलाई पनि मेरो अन्तिम प्रश्न, सरकारले तत्काल गर्नुपर्ने सुधारका प्रयासहरू के हुन सक्छ?
लस
म त के भन्न चाहन्छु, सबभन्दा पहिला जुन स्थानीय सरकारलाई जुन अधिकारहरू दिएको छ त्यसलाई चाहिँ विचार गरेर मात्रै त्यसलाई के अरे अवलम्बन गर्नु पर्यो। जस्तो कि जथाभावी सडक बनाउनेदेखि लिएर कुलोहरू बनाउने र अन्य इन्फ्रास्ट्रक्चर्सहरू बनाउँदाखेरि कस्तो ठाउँमा बनाउनु पर्छ र त्यसमा के के चाहिँ नियमहरू हुनुपर्छ, त्यो मलाई लाग्दैन कि स्थानीय सरकारको त्यसको कुनै बन्देज छ त्यहाँ। त्यसले गर्दा पनि अहिले धेरै नै समस्या आएको म देख्छु एउटा। अर्को उहाँहरूलाई नलेज या कुनै ट्रेनिङ क्यापेसिटी चाहिँ बिल्डिङ एकदम जरुरी छ, अर्को मैले देखेको।
क्यापेसिटी पनि एनहान्स गराउनु पर्यो नि, होइन?
र तेस्रो एकदम महत्त्वपूर्ण कुरा म के भन्न चाहन्छु भने जसले स्थानीय सरकार, सङ्घीय अथवा अरू हाम्रो केन्द्र जुनसुकै पनि काम जे गरिन्छ त्यो कुराको रिपोर्ट चाहिँ नि कहीँ न कहीँ सफ्ट कपी या हार्ड कपी चाहिँ लाइब्रेरीमा हुनु पर्यो, जसले गर्दा हामी भोलि हेर्न सकौँ कि त्यहाँनिर के कुराहरूको हामी बनाउँदा कमी कमजोरी भएको थियो, के कुरा नयाँ राख्नुपर्छ। हाम्रो यहाँको कुनै पनि रेकर्ड पाइँदैन। अब काम लिँदाखेरि चाहिँ भयङ्कर यति मोटो फाइल बनाइन्छ, तर काम सकेको रिपोर्ट तपाईँले खोज्नु भने पाउनुहुन्न। यो एक्ज्याक्टली अपोजिट हो युरोपियन र अरू देशमा, जहाँ 100 वर्ष पुरानो रिपोर्ट पनि तपाईँले पाउनुहुन्छ, हेर्न सक्नुहुन्छ यहाँ के थियो भने। त्यसले म के भन्छु भने रिपोर्टिङ चाहिँ हामीलाई एक्सेसिबल हुनु पर्यो र हेर्नु पर्यो। यसको मतलब कसैले जेल पठाउन या सजाय गर्नु भनेको होइन कि त्यसलाई चाहिँ हामी सुधार्न सक्छौँ।
हस्, यहाँहरू सबैजनालाई समय र विचारका लागि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
धन्यवाद। धन्यवाद।
Thank you so much.
धन्यवाद।
नमस्कार। सहरी विपद तथा भूकम्पीय पूर्व तयारी परियोजना सुपर युरोपेली संघ मानवीय सहायताको सहयोगमा युएनडिपीको नेतृत्वमा युएनडिपी, युनिसेफ, युएन वुमेन र ह्यान्डिक्याप इन्टरनेसनल रहेको कन्सोर्टियमद्वारा पश्चिम नेपालमा अगस्त 2021 देखि कार्यान्वयनमा रहेको छ।